नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा विशेष गरी संसद र सांसदको भूमिकाको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। जनप्रतिनिधिले चुनेर संसदमा सांसदलाई पठाएका छन्, तर पनि सांसदहरूको भूमिका औचित्यपूर्ण भएन। सांसदले जुन विधान बनाउनु पर्ने, कानुन बनाउनु पर्ने हो, तर पनि बन्न सकेन भन्ने खालको गुनासो जनस्तरबाट पनि उठिरहेको छ। नेपालका सांसदहरूले प्रभावकारी भूमिका किन खेल्न सकेनन्? संसदलाई जति उत्तरदायी हो, जति बलियो बनाउनु पर्थ्यो, संसदलाई सांसदहरूले भरपूर रूपमा सदुपयोग गर्नु पर्थ्यो र चाँडोभन्दा चाँडो कानुनको पाटोमा, विधानको पाटोमा चाहिँ उहाँले त्यो प्रकारको भूमिका खेल्नु पर्थ्यो, त्यो हुन सकेन भन्ने कुरा आइरहेको छ। आज हामी विशेष गरी संसद संसद जस्तो नदेखिएको र सांसदले खेल्नुपर्ने भूमिकामा किन कमजोरी भयो त, यो विषयमा पनि छलफल गर्नेछौँ। र यति बेला नेकपा एमालेका अध्यक्षज्यू मुलुकको प्रधानमन्त्री हुनुहुन्छ र नेकपा एमाले यो सँगसँगै यही अवधिमा 3 महिने उसले आफ्नो अभियान पनि सञ्चालन गरेको छ। त्यो अभियानका विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ र विशेष गरी मुलुकका सांसदहरूले गर्नुपर्ने काम, कर्तव्य, अधिकार र अहिले भइरहेका गतिविधिका विषयमा छलफल गर्नेछौँ। र आज हामीले बोलाएका छौँ एकजना सांसद हुनुहुन्छ, नेकपा एमालेका हुनुहुन्छ, बिजुला रायमाझीज्यू। उहाँसँग आज हामी यिनै महत्त्वपूर्ण विषयवस्तुमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा तपाईँ नेकपा एमालेबाट हैन प्रतिनिधि सभाको सांसद हुनुहुन्छ। यो प्रतिनिधि सभाको सांसद भनेको के हो, यहाँबाट चर्चा गरौँ।
प्रतिनिधि सभाको सांसद भनेको देशको संविधान अनुसार संविधानलाई कार्यान्वयन गर्नका निम्ति कानुन निर्माण गर्ने, ऐन कानुन निर्माण गर्ने विधायिका संस्था हो र यसका प्रतिनिधि सभाका तीनवटा काम हुन्छन्। एउटा कानुन निर्माण गर्ने, संशोधन गर्ने र कानुनलाई समृद्ध बनाउने, जनहितमा कार्यान्वयन गर्न सकिने खालका कानुन निर्माण गर्ने उसको प्रमुख भूमिका हो। अनि अर्को भूमिका भनेको सरकार निर्माण गर्ने, सरकारलाई विश्वासको मत दिने र अर्को अझै महत्त्वपूर्ण काम र अहिलेसम्म जनताले पनि नबुझेको र त्यसलाई प्राथमिकतामा नलिएको भनेको अनुगमनको पाटो, निगरानीको पाटो।
ए
विधायिकाले बनाएका कानुनहरू कार्यान्वयनको क्रममा के कस्ता अप्ठ्याराहरू आएका छन्, कार्यान्वयन गर्न के कस्ता बाधा व्यवधानहरू आइपरे, या हामीले विधायकहरूले निर्माण गरेको प्रतिनिधि सभाबाट, सङ्घीय संसदबाट निर्माण गरेर लागू गरिएका कानुनबाट जनतालाई सहजता पैदा भएको छ कि झन झन्झट र अप्ठ्यारो सिर्जना भएको छ भन्ने कुराको त्यो कानुनको मूल्याङ्कन गरेर प्रभावकारी कार्यान्वयन भएको छ कि छैन भनेर हेरेर र विकास निर्माणका कामहरू पनि कसरी भइरहेका छन् र जनता लाभान्वित भएका छन् कि व्यक्ति लाभान्वित भएका छन्, यसको निगरानी गर्ने काम पनि हामी विधायकी सांसदमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको भूमिका हो। जनताले त्यही अपेक्षाका साथ हामीलाई यहाँ पठाएका छन् र म पनि चुनेर पठाएका छन्।
चुनेर पठाउनु भयो, तर त्यो भूमिकाविहीन जस्तो देख्यो नि नेपालका सांसदहरू त।
हामी व्यक्ति होइनौँ।
तपाईँले जति भूमिकाको एउटा चर्चा गर्नुभयो नि, यो भूमिकामा चाहिँ हामी हुनुपर्ने हो भनेर, त्यो भूमिका छ त तपाईँहरूको?
हो, भूमिका छ। यसलाई अहिले पछिल्लो घडीमा आएर सङ्घीय सांसदको भूमिका विहीन भयो, प्रभावकारिता भएन, संसद प्रभावकारिता भएन भनेर एउटा अफवाह फैलाउने काम गरिरहेको छ एक किसिमले। र हिजो आफू हुँदा त्यो प्रभावकारी भयो, आज आफू नहुँदा प्रभावविहीन भयो, अथवा हिजो आफू सांसद हुँदा अथवा मन्त्री हुँदा मैले गरेको काम ठिक थियो, आज अर्को साथीले गरेको काम बेठिक छ अथवा गरेनन् भन्ने आफूलाई मात्रै माथि राखेर हेर्ने
तर सांसदहरूमाथि व्यापक प्रश्न उठेको छ के?
उठेको छ। म पनि देखेको छु, सांसदमाथि उठेको छ, विभिन्न सरकारमाथि पनि उठ्छ विभिन्न बेलामा।
प्रश्न कसरी उठ्छ भने सचिताजी, प्रश्न दुई थरीले उठ्छ कि यो हामी स्पष्ट हुनपर्छ, जनतालाई हामीले नढाँटिकन भन्नुपर्छ कि हामी जनताका प्रतिनिधि हौँ, जनताले पठाएर त्यो सदनमा आएका छौँ।
हजुर। ए
म व्यक्ति आएको त होइन नि, मेरो दल नेकपा एमाले, अनि जनताले विश्वास गरेर मलाई कानुन बनाउने कुरामा यसको कलम सही ठाउँमा जान्छ, विचार सही ठाउँमा जाला भनेर विश्वास गरेर पठाएका हुन्।
हो।
त्यसकारण हामीले जनतालाई ढाँट्न मिल्दैन। संसद प्रभावकारी भएन भन्नुको अर्थ के हो भने कहिलेकाहीँ यो जुन यो बिचको अवधि जुन 79 सालको निर्वाचनपछि जनताले हामीलाई एउटा मात्रै दललाई बहुमत दिएर पठाएनन्, मिलिजुली सरकार चलाऊ भनेर भने 5 वर्षे म्यान्डेट दिएनन् नि त कुनै पनि दललाई।
हजुर हजुर।
अनि अब जनमतको हिसाबले नेकपा एमाले पहिलो दल हो, सिटको हिसाबले नेपाली काङ्ग्रेस पहिलो दल हो, होइन? र अब तेस्रो दल नेकपा माओवादी एक छ र 18 महिनासम्म तेस्रो दलले मुलुकको नेतृत्व गर्ने परिस्थिति बन्यो। यसले गर्दाखेरि ती 3 महिनामा सरकार परिवर्तन भयो।
हजुर।
सरकार परिवर्तन हुन पर्ने भएको हुनाले अब प्रत्येक ती 3 महिनामा विश्वासको मत लिने कसरतले मात्रै कानुन निर्माण हुन सकेन।
त्यसैको अलमलमा भुमरीमा सांसदहरू परे हो, खुम्ची परे।
हो हो हो, परेको हो, त्यो कुरा चाहिँ स्पष्ट गर्नुपर्छ।
तपाईँहरू ओझेलमा पर सांसदको भूमिका जुन रूपमा आउनु पर्थ्यो नि,
हाम्रो भूमिका हो, हाम्रो भूमिका 2 वर्षसम्म त 18 महिनासम्म त हामी त अब गुमनाम भएनौँ, हाम्रा जनताका कुरा उठायौँ, अनि बजेटका कुरा उठायौँ, कानुन बनाउने कुरामा चाहिँ जुन विधेयकहरू ल्याउन पर्ने थियो, कानुन निर्माण गर्नुपर्ने थियो, संशोधन गर्नुपर्ने थियो, समय परिस्थिति अनुसार सङ्घीय संरचना अनुसार संविधान बनिसकेपछि संविधान बन्नुभन्दा अगाडिका धेरै पुराना 10 वर्ष 20 वर्ष बा धेरै वर्ष 30 वर्ष 35 वर्षसम्मका पुराना कानुन छन् हामीसँग।
गुमनाम हुनुभयो, बेरोजगारी हुनुभयो।
ती ऐन कानुनमा आधारित रहेर अहिले 3 तहको सरकार छ, स्थानीय तह, प्रदेश तह र सङ्घीय तह। अनि यो सङ्घीय संरचना अनुसार त्यो कानुन कार्यान्वयन गर्ने, संविधान कार्यान्वयन गर्ने क्रममा नै धेरै कुरा अन्यलता थिए। त्यो अन्यलता चिर्नका निम्ति हामीले कानुन निर्माण, संशोधन र परिमार्जन गर्नुपर्ने थियो। तर 2074 साल पछि निर्वाचन भइसकेपछि पनि निरन्तर यो संसदले कानुन निर्माणमा ध्यान दिन पाएन। सरकार अदल बदल, सरकार ढाल्ने बनाउने ढाल्ने बनाउने त्यही प्रक्रियामा रह्यो।
अस्थिर भयो
अनि अहिले 79को निर्वाचन पछि पनि 18 महिनासम्म 3 पटक विश्वासको मत दियौँ हामीले। अनि हामी कानुन निर्माण गर्नमा भन्दा
राजनीतिक खिचातानीमा।
राजनीतिक खिचातानी, शक्तिको लडाइँमा हामी कहिले कता विश्वासको मत, कहिले कता विश्वासको मत गर्दाखेरि अलिकता अलमलमा परेको हो।
सांसदहरूले सोचेको अनुसारको कानुन बनाउन सकेनन्।
सोचे अनुसार अब म आफूले महसुस गर्दा हाम्रो अब 18 महिना चाहिँ हाम्रा विचारहरू राख्न, जनताका समस्याहरू राख्न, विशेष समयमा बोल्न, शून्य समयमा बोल्न, यी कुराहरूमा त हामी कमी गरेका छैनौँ, बोलिरहेका छौँ।
ए बोलिरहनु भएको छ। बोल्ने सवालमा पनि जनताका जनजीविकाका सवालमा कतिको आयो ती कुराहरू?
म
कि राजनैतिक कुरा गर्ने, एक्लै अर्कालाई आक्षेप लगाउने, आरोप लगाउने, दोहोरो भिडन्त जस्तो मात्रै बोल्नुभयो कि
हो, तपाईँहरूले देख्दा, बाहिर देख्दा कतिपय अभिव्यक्तिहरू त्यस्ता पनि तपाईँहरूले देख्नुभएको छ, सञ्चारकर्मीले प्रशस्तै रूपमा देख्नुभएको छ, त्यो ढाँट्न मिल्दैन।
छन् नि?
कतिपय मुद्दाहरू, कतिपय व्यक्तिहरू, कतिपयबाट, कतिपय दलबाट त्यस्तो पनि भयो होला। तर हाम्रो दल नेकपा एमाले जहिले पनि, म नेकपा एमालेको इमान्दार कार्यकर्ता हो र महिला मुक्ति आन्दोलनको एउटा अथक योद्धा पनि हो, अनि सामाजिक परिवर्तनको अभियन्ता पनि हो। म सानैदेखि सामाजिक कुरीति कुसंस्कार विरुद्ध कलम चलाएर र आवाज निकाल्दै आएको, यहाँसम्म आएको एउटा परिपक्व व्यक्ति हो।
हजुर।
त्यसकारण मैले आवाज उठाउँदा हामी निर्वाचन प्रक्रिया प्रणाली अन्तर्गतको समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत यहाँ निर्वाचित भएर आएको हुनाले मेरो कार्यक्षेत्र भनेको देशभरिका गरिखाने वर्ग, श्रमजीवी वर्ग, महिला वर्ग, ज्येष्ठ नागरिक, बालबालिका, किसान, सम्पूर्ण गरिखाने वर्गको प्रतिनिधित्व हो म। उहाँहरूको प्रतिनिधि आवाजको रूपमा मैले निरन्तर रूपमा आवाज उठाएको छु, सदनमा उठाउँदै आएको छु। र कानुन अहिलेसम्म सदनमा पेश भएका
बन्न सकेनन् के? जसरी छिटो बन्नु पर्थ्यो नि कानुनहरू अड्कियो नि, हो के हो?
म भन्दैछु, अहिलेसम्म सदनमा पेश भएका विभिन्न विधेयकहरू लाई समृद्ध बनाउने कुरामा, संशोधन हाल्ने कुरामा पनि म सक्रिय नै छु। हाम्रो समूह सक्रिय नै छ, हाम्रा माननीयहरू सक्रिय नै हुनुहुन्छ।
एमालेका माननीयज्यूहरूले प्रभावकारी भूमिका खेल्नु भएको छ, त्यसो भए कमजोरी भएको छैन।
एमालेका माननीयजीहरू त्यो भत्ता खाना आएको नै भएको छैन, त्यो मैले देखेको छैन है।
त्यसो भए
अब कहीँ कतै व्यक्तिगत अब यताउता कमी कमजोरी,
कहिले राजनीतिक कुराहरू उचाल्ने
कहिलेकाहीँ राजनीतिक कुरा आउने कुरा, अनि सञ्चार
दोहोऱ्यो भने त होला जस्तो देखिन्छ नि, हेर्नुहोस् त।
मिडियाले राम्रा कुरा नउठाइदिने, राम्रा कुरालाई प्रचार नगरिदिने, कहिलेकाहीँ
होइन, माननीयज्यूहरूले पनि राम्रो कुरा बोलिदिनु पर्यो नि त।
होइन, कहिलेकाहीँ टङ स्लिप भएका, कहिलेकाहीँ कुनै कुरा लाई मात्रै सञ्चार माध्यमले बाहिर भाइरल बनाइदिने, अनि अहिलेको यो भाइरल प्रवृत्ति, लोकप्रियता, भ्युज बढाउनका निम्ति सञ्चालन गरिएका अस्वस्थ प्रतिस्पर्धा, अनि एउटा देशको कानुन, यहीँको नेपाली मान्छे विदेश गएर जस्तो सुकै कडा कानुन पनि पालना गर्न तयार छ, अनुशासनमा बस्न तयार छ, तर गणतन्त्र भनेको छाडातन्त्र त होइन नि।
अस्वस्थ प्रतिस्पर्धा,
गणतन्त्र भनेको त जनताको अधिकार सुनिश्चित, बोल्न, लेख्न, आफ्नो आय आर्जन गर्न, बसोबास गर्न, सम्पूर्ण कुराको निर्विवाद ढङ्गले उसले आफूलाई चलाउन सक्ने तन्त्र हो।
यही कुरा मान्यज्यूहरूले चाहिँ कतिको पालना गर्नु भएको छ? संसदको गरिमा, मर्यादा, होइन, आचार संहिता होला, लगाउने ड्रेसदेखि लिएर बोल्ने कुरादेखि लिएर अनुशासन, धेरै कुरा त त्यो छ, पालना गर्नु भएको छ मान्यज्यूहरूले?
हजुर, छ छ छ छ छ छ गरेका छौँ, हामीले गरेका छौँ। पहिला त आफ्नो जिम्मा आफैले लिने हो, पहिला मैले के गरेको छु भन्ने कुरा हो, होइन? म कहाँ छु, मेरो भूमिका के हो, मेरो दायित्व के हो, मेरो होइन, मेरो कहिलेकाहीँ संसद होइन, कहिलेकाहीँ संसद
तर मान्यज्यूहरू बिचमा धकेला धकेला हाना हानी होइन, बन्ना बन गम्सा गम्सी, त्यो रोचक दृश्य पनि देखिन्छ नि। कहिलेकाहीँ के हुन्छ मान्यज्यूहरूलाई यो गरौँ भन्ने त्यो उटपट्याङ गर्नु मन लाग्छ हो।
होइन, उटपटाङ होइन, त्यो संसदीय त्यो अभ्यासमा कहिलेकाहीँ रोस्टम घेर्ने, कहिलेकाहीँ नारा लगाउने, कहिलेकाहीँ विरोध गर्ने, त्यो संविधानले दिएको अधिकार हो, तर सभ्य तरिकाले जहिले पनि सदनमा बस्दाखेरि सदनले, प्रतिनिधि सभाले, राष्ट्रिय सभाले अनि प्रतिनिधि सभा नियमावली बनाएको हुन्छ।
धकेला धकेला गर्ने।
त्यो नियमावलीमा हामीले सबै छलफल गरेर पास गरेका हुन्छौँ। त्यहाँ आचार संहिता हुन्छ, त्यहाँ नियम हुन्छ, अनि नियम उल्लङ्घन गरेको आपत्ति जनाउन पाइन्छ, नियम आपत्ति गर्न पाइन्छ, तर सभ्य भाषामा अनुशासित तरिकाले।
चाहिने नचाहिने कुरामा बहस भएको, तर्कातर्की भएको, चर्काचर्की भएको हामी संसदमा देख्छौँ।
कसैले
अनि कसरी कानुन छिटो छिटो आउँछ त, पास गर्न सक्नुहुन्छ त तपाईँले?
हो, त्यही कुरो मेरो चिन्ताको कुरा
ऐन कानुन हेर्नुहोस् त, जुन गतिमा जुन रफ्तारमा कानुन चल्नु बन्नुपर्ने हो, सांसदले त्यो प्रकारको फोकस प्रेसर दिनुपर्ने हो, तर त्यो देखेन के।
हो। हो
नचाहिने कुरामा बढी भाषण भएको, बढी चर्काचर्की गरेको देख्यौ के हाम्रा मान्यज्यूहरूले?
हो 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 हो। अब हाम्रा मान्यहरू, नेपालका मान्य भनेको हामी सबै साझा माननीय हौँ। अहिले एकैछिन दलभन्दा बाहिर जाउँ है, एकैछिन साझा, त्यो साझा फोरम हो, साझा इस्यु हो।
साझा मान्ने हो नि हाम्रो लागि।
साझा इस्युमा, साझा विषयमा कानुन निर्माण गर्ने क्रममा र नेपाली जनतालाई, नेपाली जनताको हक हित सुरक्षित गर्ने कुरामा हामी साझा मुद्दामा साझा भएर जानुपर्छ। कहिलेकाहीँ कस्तो भइदिन्छ भने मैले पहिले नै तपाईँलाई उल्लेख गरिसकेँ, हाम्रो नेपाली जनताले अलिकता यो 79को निर्वाचनमा पनि एउटा दललाई बहुमत दिएर नपठाएको हुनाले एउटा समस्या रह्यो, अस्थिरता रह्यो।
ए
त्यो राजनीतिक अस्थिरतालाई चिर्नका निम्ति अहिले नेकपा एमाले र नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको प्रति
के मान्यजीहरू क्षमतावान हुनुहुन्न?
हुनुहुन्छ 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 हुनुहुन्छ, योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ।
योग्य हुनुहुन्छ नि होइन?
त्यसैमा अनि संसद प्रभावशाली छैन, अनि प्रभावशाली भएन, हुनुहुन्न,
गर्न सक्ने हुनुहुन्छ। अयोग्य त हुनुहुन्न नि होइन? जस्तो कि राष्ट्रिय सभामा मान्यज्यू ज्ञानेन्द्र शाहले जुन विषय उठाउनु भएको छ, सामाजिक सञ्जालमा लेख्नु भएको छ नि, वृद्धाश्रम भनेर, वृद्ध आश्रम भनेर, त्यो त सुन्नु भएको छ होला नि तपाईँले।
नाइ त्यो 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 हजुर सुनेको छु। त्यो कतिपय व्यक्तिलाई लाग्न सक्छ। उमेरले मान्छे उमेरले बुढो हुने होइन नि, चिन्तनले।
ए
चिन्तन ठिक छैन। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली 72-73 वर्षको हुँदा पनि 16 वर्षको भन्दा अझै ताजा दिमाग, अध्ययन, सपना, एउटा देश निर्माण गर्ने, एउटा समृद्ध नेपाल, सुखी नेपाली को अवधारणालाई सुन्दर सपना लिएर अगाडि बढ्नुभएको छ र त्यो सपनालाई लागू गर्नका निम्ति विभिन्न योजनाहरू निर्माण गर्दै हुनुहुन्छ। अनि मन्त्रीमण्डलमा गएको अहिले बल्ल नेतृत्व गरेको 7 महिना भयो। 7 महिनाभित्रमा कतिवटा विधेयक सदनमा टेबुल भए, कतिवटा विधेयक हामी सदनबाट पास गरिरहेछौँ, समूहमा उसमा विषयगत समितिमा पठाइरहेछौँ, कतिपय सदनबाट बहुमतले पास गरिरहेछौँ।
जरुरी जरुरी ऐन कानुन बन्नु सकेको छ निजामतीदेखि लिएर हेर्नुहोस् त।
हो, निजामती कर्मचारीको त्यो विधेयक अनि विद्यालय शिक्षा विधेयक, यो यत्रा वर्षसम्म यो प्रहरी को विधेयक हिजो मात्रै सशस्त्र प्रहरी बलको विधेयक हिजो सदनमा प्रस्तुत भयो।
हो, प्रहरीको
सर्वसम्मतबाट त्यसलाई अब दफावार छलफलको लागि पठाइयो। अस्ति प्रहरी विधेयक पठाइयो, नागरिकता विधेयक पठाइयो, अनि त्यो निजामती कर्मचारी विधेयक अन्तिममा अब प्रतिवेदन पेश गर्न मात्रै बाँकी छ।
ए
अनि विद्यालय शिक्षा विधेयक छलफलको अन्तिम चरणमा पुगेको छ। अहिले यो 7 महिनामा एकदमै द्रुत स्तरमा दिनदिनै विधेयकका बारेमा छलफल, यो विधेयक अधिवेशनमा हामी एक दिन पनि खाली बसेका छैनौँ।
ए
यस्तो द्रुत स्तरमा अहिलेको सरकारले काम गरिरहेको हुनाले जुन सरकारमा रहँदा सत्ता प्राप्तिको लागि मात्रै चलखेल गर्ने र सत्तामा पुग्न नसकेका दलका साथीहरूलाई यो सरकारले धेरै कानुन बनायो, नेपालको राजनीतिक वातावरण सङ्लियो, नेपाली जनताहरूले सजिलो गरी जीवनयापन गर्न पर्ने वातावरण सिर्जना हुन्छ कि भनेर अत्तालिएर यो अफवाह फैलाउने, सरकारको विरोध गर्ने, बेकममा भयो भन्ने, अनि ढल्छ, आज पनि ढल्छ भोलि पनि ढल्छ भन्ने यो अफवाह हो।
ए मान्यज्यूहरूले ऐन कानुन बनाउन सकेनन् भन्यो भने काम भएको छ। त्यसो भए के के चाहिँ भएन त?
भएको छ एकदम ठिक होइन।
त्यसो भए के के भयो, के के भएन त?
के के अब कानुनहरू बन्ने क्रममा दिनदिनै पास गर्ने क्रममा हामी दिनदिनै खटिरहेकै छौँ। दिनको एउटा दुईटा विधेयकहरू सदनबाट पास भएर कोही समितिमा गएका छन्।
ढिलो भएको छैन त्यसो भए?
अहिले यो 7 महिनाको अवधि थियो, 18 महिनाको मैले उल्लेख गरिहालेँ। ती 3 महिना सरकारलाई विश्वासको मत दिनुपर्ने, अनि त्यही जोड घटाउमा सरकार लागिरहने, सरकारको नेतृत्व गरेको पार्टी चाहिँ जोड घटाउमा मात्रै लागिराख्दाखेरि विधेयक सरकारमा कानुन विधेयकहरू प्रस्तुत गर्न सकेन। अनि बजेटको कुरा, बजेट सरकार त्यसमा अल्मलियो। त्यसपछि यो 7 महिना त बजेट अघिल्लो सरकारले नै पेश गरेको तपाईँलाई थाहा छ।
किन माओवादीले ल्याएको बजेट काम नलाग्ने छ र?
काम नलाग्ने भन्दा पनि अलिकता काम नलाग्ने
तपाईँले खोट देखाइरहनु भएको छ क्या, अघिल्लो सरकार ल्याएको बजेट भनिरहनु भएको छ क्या, बताइरहनु भएको छ।
अघिल्लो सरकारले ल्याएको बजेट कामै नलाग्ने होइन, तर एउटा मन्त्रीमण्डलले निर्णय गरेर सङ्घीय बजेट यतिदेखि यतिसम्मको बिच भनेर एउटा क्राइटेरिया छुट्याएको थियो नि, त्यसलाई एउटा निर्णय गर्यो त्यो मन्त्रीमण्डलले। अनि पछि बजेट विनियोजन गर्दाखेरि त्यसलाई पालना गरिएन। अनि स्रोत सुनिश्चित नभएका र डिपिआर नभएका छरिएका योजनाहरू कार्यान्वयन गर्न गाह्रो भयो। त्यसकारण अहिले अर्थमन्त्री विष्णु पौडेल आइसकेपछि त्यसलाई यो देशको अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति त्यसलाई अध्ययन गरेर एउटा दूरगामी असर पर्ने थालिएका योजनाहरू पुरा गर्ने, अलपत्र परेका गौरवका योजनाहरू अलपत्र परेका थिए नि त, ती अलपत्र योजनाहरूलाई अगाडि सार्ने, विकास निर्माणका प्रत्यक्ष सरोकारका विषयहरूलाई, जनताका प्रत्यक्ष सरोकारका विषयहरूलाई प्राथमिकता दिने, अनि अघिल्लो सरकारले लगाइदिएको ऋण तिर्ने, बकैताहरू तिर्ने, ऋण होइन, ऋण लाग्छ, काम गर्दा ऋण लाग्छ के, घिल नलाग्नु ऋण लाग्नु भन्छ के, ऋण सदुपयोग काममा याद छ, याद छ।
झन् ऋण बढिरहेछ हेर्नुहोस् त। डोनाल्ड ट्रम्पले भनेको कुरा त याद होला नि यहाँलाई, होइन?
त्यो सबै कुरा अहिले डोनाल्ड ट्रम्पले हाम्रो एमाले सरकारमा भएका बेलामा त्यो निर्णय गरो भन्दैमा सबै एमाले दोष भोग्न पर्छ
हेर्नुहोस् त, तर नेपालको नेताहरूलाई कसरी त उहाँले भन्नुभयो नि त, हेर्नुहोस् त।
भन्नुभयो। त्यो अब कुन अर्थमा, कुन परिवेशमा, कुन सन्दर्भलाई लिएर उहाँले भन्नुभयो त्यो उहाँको कुरा हो, त्यो हाम्रो कुरा।
पैसा मागिसक्नुभयो, फिर्ता गर्नुपर्छ अरे।
तर
अब कति दुरुपयोग भएको छ अनुदानमा आएका पैसाहरू संसदको लागि,
पैसाको आएको ऋणको सदुपयोग हुनुपर्छ, त्यो कुरामा म विश्वस्त छु।
यसमा खोइ त मान्यजीहरूले बोल्न सक्नुभएको?
बोल्छौँ, बेला आउँदा बोल्छौँ त।
अमेरिका जस्तो देशले नेपाललाई चुनौती दिइसक्यो, औँला उठाइसक्यो, तिमीहरू फ्रेड हुन् भनिसक्यो।
चुनौती दिइसक्यो,
हेर्नुहोस् त, नेपालीहरूलाई कतिसम्म धक्का लागेन?
भनिसक्यो, त्यसको त अनुसन्धान गर्न बाँकी छ नि त। कुन कुन शीर्षकमा आएको थियो, कसको पालामा आएको थियो, कसले निर्णय गरेको थियो, निर्णय गरेर लिएर आएको पैसा कहाँ कहाँ परिचालन भएको छ, त्यो त अनुसन्धान गर्न बाँकी छ।
त्यो खोज्नुहुन्छ तपाईँहरू, बोल्नुहुन्छ संसदमा खरो रूपमा तपाईँहरू उठाउनुहुन्छ यो विषयवस्तु?
खोज्नुपर्छ, खोज्छौँ, हामी खोज्छौँ। जहाँ जहाँ गलत भएको छ गलतलाई गलत, सहीलाई सही भन्न सक्नुपर्छ
एमसिसी पनि उहाँले रोक्ने कुरा गर्नुभयो, हेर्नुहोस् त।
अनि रोक्नुपर्छ। त्यो अब त्यो एमसिसी अहिले को डोनरहरूले दिएका पैसाको बारेमा फेरि छलफल गरौँला, त्यसको अनुसन्धान गरेर फेरि छलफल गरौँला। अहिले हामीले अब अहिले भर्खरै हाम्रो दायित्वभित्र परेको अहिले सरकारले ल्याएका, अब तपाईँले कुरो उठाउनु होला, मैले पनि उठाइहालेँ। अब जस्तो कानुन निर्माणको क्रममा धेरै पुराना कानुन भएको हुनाले संविधान कार्यान्वयनमा सङ्घीय संरचना अनुसार जस्तो कर्मचारी विधेयक, निजामती विधेयक नआउँदा अन्यलता भएको छ, विद्यालय शिक्षा विधेयक नआउँदा अन्यलता भएको छ।
हो
त्यस्तै वन कानुनले गर्दा, वन ऐनले, पुरानो वन ऐनले गर्दा अहिले जनताले यति शास्ति पाएका छन्, यति शास्ति पाएका छन्, आफूले आफ्नो निजी वनमा लगाएको रुख काटेर आफू बिरामी पर्दा काटेर त्यो बेचेर उपचार खर्च बनाउन पाएका छैनन्।
हो,
अनि आफ्नो पुरानो कानुनले गर्दा आफ्नो घर भत्कियो, आफ्ना खर्यानमा एउटा सालको रुख छ, त्यो काटेर दलिन हाल्न मान्छेले पाएको छैन।
पुरानो कानुनले गर्दाखेरि।
अनि सङ्घीय योजना कार्यान्वयन गर्ने क्रममा पुरानो नापीका कारणले गर्दाखेरि कतिपय ती योजनाहरू अलपत्र परेका छन्। यस्ता यस्ता अलपत्र परेका कामहरू, अन्यलता भएका कुराहरूलाई ऐन संशोधन गरेर छिटोभन्दा छिटो जनतालाई सुलभ बनाउने प्रयासमा अहिलेको सरकार लागेको छ।
ए
अनि त्यो जनताको पक्षमा काम गर्यो, धेरै कानुन बनायो र अनि जनताको पक्षमा काम गर्यो भने हाम्रा पालामा गर्न नसकेका काम एमाले काङ्ग्रेसको पालामा गर्यो भने त हामीलाई जनताले प्रश्न उठाउँछन् भनेर अहिले सरकार बाहिर
विपक्षी
भएका दलका साथीहरूले कहिलेकाहीँ त्यो कानुन निर्माणको पाटोलाई अल्मलाउनका निम्ति सदनमा एक अर्कामा आरोप प्रत्यारोप गर्ने, चर्का चर्की, घोचा छेड खान अनावश्यक अनावश्यक अनावश्यक, त्यो आवश्यकै छैन, आवश्यकै छैन।
चर्का चर्की जुवारी होइन, घोचा घोच, हेर्नुहोस् त, हानाहान, ए अनावश्यक बहस, हेर्नुहोस् त, इरिटेसन भइसक्यो क्या जनतालाई, हेर्नु त।
अनि अर्को कुरा मैले हजुर मार्फत यो तपाईँहरूको माउन्टेन टेलिभिजन मार्फत मैले अनुरोध गर्न चाहन्छु, जसले सदनमा एक अर्कालाई गाली गर्छ, झुट लान्छना लगाउँछ, अनावश्यक विवाद सिर्जना गर्छ, ती कुराहरूलाई सञ्चार माध्यमले महत्त्व दिने, जसले जनताको पक्षमा जनताको मर्म, जनताले बोल्न नसक्ने ती आवाजविहीन जनताहरूका आवाज बोलेको आवाज बाहिर नल्याइदिने, गुमनाम राखिदिने, त्यसले गर्दा देश कता जाला? सञ्चार माध्यम का साथीहरूलाई पनि त देश त लयमा फर्किएको, स्थायित्व भएको अनि नेपाली जनताले सुख पाएको देख्न चाहन्छ होला नि त, चाहँदैन र?
ओ रियालिटी त्यही हो, यथार्थ त्यही हो।
चाहन्छ नि भने देशलाई धमिलो बनाउने, वातावरण धमिलो बनाउने, राजनीतिक वातावरण धमिलाएर धमिला पानीमा माछा मारेर पेट भर्ने बानी परिसकेकाहरू प्रति मेरो चिन्ता छ, खेद छ। मैले राम्रा विषय
राम्रा विषयवस्तुमा, जनताका विषयमा, देशका विषयमा उठाएका विषयवस्तुमा चाहिँ कभर हुनु पर्यो समाचार पनि।
ठिक छ, अनि सडकमा यातायात गर्दाखेरि प्यासेन्जरहरूले दुःख पाएका कुरा, अनि सार्वजनिक यातायातमा कस्तो छ, कस्तो कष्ट छ, लामो लामो दूरीका यात्राका बारेमा मैले सदनमा पटक पटक उठाइरहेको छु।
हो, सार्वजनिक यातायातमा हेर्नुहोस् त कति छ, कस्तो कष्ट छ, एक घन्टा कुर्नुपर्छ।
लामो दूरीको समस्या छुट्टै खालको छ, छोटो दूरीका समस्या छुट्टै छ। आमाहरू नेपालमा अलिकता केही चेन्ज त भएको छ, ज्येष्ठ नागरिक सिट, अशक्त सिट भनेर राखिएको छ, तर त्यहाँ आमाहरूको सिट सुरक्षित गरिएको छैन। मैले एक दिन सदनमा उठाउने योजना बनाएको छु। आमा सिट भर्खर केही 1-2 महिनामा बन्नेवाला आमा र बनिसकेका आमाहरू, विदेशहरूमा मान्छे युवा पलायन भए पलायन भए पलायन भए भनेर नारा लगाएर हुन्छ र उनीहरू त्यो सुविधा खोज्नका निम्ति, सन्तानको सुविधा खोज्नका निम्ति पनि भविष्य खोज्नका लागि गएका होलान्।
आमा हो, भविष्य खोज्नको लागि गएका हुन्।
यहाँ नेपालमा पनि एउटा यातायातको क्षेत्रमा सिस्टम बसाल्ने, हरेक क्षेत्रमा सिस्टम बसाल्ने, अस्पतालहरूमा सिस्टम बसाल्ने, ठुला बडा मान्छेहरूले भन्छुनको आधारमा चिल्ला गाडीमा आएर स्याट्ट रोकेर अनि सिधै लाइन नलाइकन गएर उपचार गर्न पाउने, अनि एउटा दूरदराजको जनता आएर 3 दिन 4 दिनसम्म त्यो अस्पतालको चिसो भुइँमा सुत्न पर्ने, यस्ता यस्ता समस्या छैनन्, धेरै समस्या छन्। हामीले सुधार गर्न पर्ने कुराहरू धेरै छन्, ती कुराहरू सुधार गर्न।
महिला मैत्री कानुनका कुराहरू छन् होइन?
अनि गरिबीको रेखामुनि रहेको वर्ग छ एउटा, त्यो वर्गलाई उकास्नका निम्ति केही योजनाहरू अहिलेको वर्तमान सरकारले बनाउँदैछ। अनि निरन्तर रूपमा मन्त्रालयको बैठक बसेर निरीक्षण गरेर अहिलेसम्म नभएको मन्त्रालयको मूल्याङ्कन गराउनु भयो हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले। आफ्नो प्रधानमन्त्री कार्यालयको मूल्याङ्कन तल पर्दा पनि मूल्याङ्कन पारदर्शी गराउनु भयो, अहिलेसम्म नभएको। यो के सकारात्मक पक्ष होइन? सरकारको राम्रो काम होइन?
सरकारले आफ्नो परीक्षा आफै
आफ्नो परीक्षा आफै गर्दैछ, ठिक छ। अहिले आएको रिजल्टबाट अब सुधार गरेर आगामी दिनमा अगाडि बढ्न सीमावलोकन सरकारले अहिले सरकारमा गएका दुईटा दलको नेतृत्वमा अरू साना दलहरू पनि सम्मिलित हुनुहुन्छ।
त्यो चित्तबुझ्दो त आएन नि त, होइन?
उहाँहरूले विगतमा भएका कमी कमजोरीहरूलाई मेट्दै सुधार गर्दै आगामी दिनमा आफूलाई नै टेस्ट गर्दै हुनुहुन्छ, के सुधार्दै हुनुहुन्छ, आफ्नो मूल्याङ्कन आफै गर्दै हुनुहुन्छ। जनताले सरकारको मूल्याङ्कन गर्न पारदर्शी रूपमा ल्याउँदैछ भनेपछि सरकारले अभिव्यक्ति स्वतन्त्रता रोक्यो, बोल्न दिएन, बोल्न दिए सरकार भने बोल्न सभ्य र सिस्टममा बोल्नुहोस् न, बोल्न मजाले दिएको छ सरकारले, हामी बोलेका छौँ, बोल्न पाएका छन्।
हो, महिला सांसदले बोल्न पाएका छन् संसदभित्र?
सांसदहरूलाई बोल्न कोही रोकिएको छैन, शून्य समय कसैले रोक्दैन, अब विधेयकमा छलफल 3 मिनट हुन्छ, कसैले रोक्दैन, विशेष समय आफ्ना दलले दिन्छ, त्यहाँ पनि म यो विषयमा तयारी गरेर आएको छु, जनताका समस्या छन्, म उठाउन पाउनुपर्छ भनेर दलमा दर्ता गरेपछि दलले बकाइदासँग समय दिन्छ।
ए ए
आफ्ना दललाई प्राप्त भएको समयलाई त्यस दिन त्यो विषयमा बोल्ने सांसदहरू कतिजना हुनुहुन्छ, उहाँहरूलाई भागभन्डा गरेर कति मिनट दिन मिल्ने हो सचेतकहरूले दिनुहुन्छ।
महिला सांसद बीचमा चाहिँ छलफल, एकता त्यो घनीभूत रूपमा हुन्छ नि, त्यो सहकारी छ सबै दलको।
हुन्छ हुन्छ, गर्न चाह्यो भने हुन्छ, गर्न चाह्यो भने हुन्छ।
ए
कता कतिको व्यक्तिगत हेबिट पनि हुन्छ होइन, अब व्यक्तिगत हेबिटले पनि काम गर्छ कतिपय बेला, तर गर्न चाह्यो भने म अब हजुरलाई भनिहालौँ, म अखिल नेपाल महिला सङ्घको संसदीय विभागको प्रमुख हो।
हजुर हजुर
सङ्गठनले मलाई संसदीय विभाग जिम्मा दिएको छ र बेला बेलामा आएका विधेयकहरूमा छलफल गर्न, संसदलाई प्रभावकारी बनाउनका निम्ति हामी सांसदहरूको बिचमा पनि छलफल गर्छौँ।
हजुर हो।
सङ्गठनले पनि आयोजना गर्छ र हामीले अनि संसदीय दलले पनि आयोजना गर्छ र बेला बेलामा हामी छलफल गर्छौँ।
अनि छलफल गरेर यो
अनि सबै सांसदहरू बिचमा चाहिँ यो विषय हाम्रो आजको आवश्यकता हो, मूल विषय यो हो, हामी अनावश्यक विषयमा चाहिँ रुमल्लिनु हुँदैन भनेर ट्र्याकमा जाने खालको त्यो वातावरण माहौल तयार बनाउनु भएको छ।
हो हो हुँदैन हुँदैन बनाएको छौँ, हाम्रो दलमा बनाएको छौँ, हाम्रो दलमा बनाएको छौँ।
ए
अब सबैलाई भन्न अब आफ्नो आफ्नो दलको कुरा हुन्छ, दल कहिले सरकारमा हुन्छ कहिले प्रतिपक्षमा हुन्छ, सरकारमा हुँदा सरकारको समर्थन गर्नुपर्छ।
हजुर।
अनि तर शून्य समयमा सरकारमै भए पनि, दल सरकारमै भए पनि शून्य समयमा आफ्ना भूगोलका क्षेत्रका जनताको समस्या उठाउनका लागि हामीलाई प्रतिबन्ध छैन।
यो महिला सांसद र महिला सांसद भनेको कुरा किन सुन्ने भन्ने खालको त्यो हेरेका दृष्टिले हेर्छन् कि हेर्दैनन्?
महिलालाई त्यो चाहिँ त्यो हेर्न एउटा पुरुषवादी सोच छ नि, अझै पनि पुरुषवादी सोच छ, हेराइमा छ, कानुनमा विभेद छैन।
हजुर।
पुरुष सांसद, महिला सांसद, प्रत्यक्ष सांसद, कानुन छ, कानुनले विभेद गरेको छैन, छ।
कानुन पर्फेक्ट छ होइन? पर्फेक्ट छ कानुन, हाम्रो नेपालको कानुन।
नेपालको कानुन अहिलेसम्म बनेकोमा पर्फेक्ट छ र त्यसको कार्यान्वयनमा समस्या छ। कार्यान्वयन गर्ने बेलामा कसले गर्छ? व्यक्तिले। कानुन कार्यान्वयन गर्ने कुर्सीमा बस्ने को? म हो, होइन? यहाँ म सांसदको कुर्सीमा बसेको छु। अब मेरो चिन्तन जनतालाई जनताको हितमा गर्ने छ कि कुनै संस्था समूह या कुनै कम्पनीको हितमा गर्ने छ कि या अरू कुनै छ, अथवा दर्शन क्लियर छ कि छैन। जीवन र जगतलाई
कि अर्को सांसदलाई, अर्को दलको सांसदलाई म खुइल्याउँछु, नङ्ग्याउँछु, उसलाई बेइज्जत गर्छु भनेर पनि त मनस्थिति बोकेर जान्छन् नि, जाँदैनन्?
होइन, जान्छन् होला, तर म जाँदिनँ। हाम्रा दलका सांसदहरू, एमालेका सांसदहरू व्यक्तिगत खुइलाउनका निम्ति जान्न, नीतिगत रूपमा रहेर राजनीतिक प्रतिवाद सभ्य भाषामा गर्न सबैले पाउँछ।
एमालेका सांसदहरू त्यो नियतमा हुनुहुन्न,
विचारको प्रतिवाद गर्न, आफूले अवलम्बन गरेको विचार विरुद्ध बोल्नेहरूका विरुद्ध फेरि प्रतिवाद गर्न, प्रतिरक्षा गर्नका निम्ति सभ्य भाषामा बोल्नुहुन्छ, बोल्नुभएको छ, हामी पनि बोल्छौँ, कतिपय बेलामा बोल्नुपर्ने हुन्छ।
प्रतिरक्षा गर्नु पर्यो। अहिले निर्वाचन प्रणालीका विषयमा नि व्यापक कुरा उठिरहेछ होइन?
उठिया छ, त्यसको पनि निर्वाचन निर्देशिका कार्यविधि बनेर आउँदैछ, त्यसमा पनि हामी गहन छलफल गर्दैछौँ।
हजुर।
त्यसमा कतिपय दलहरूले, कतिपय व्यक्तिहरूले त्यसलाई दिएको नेपालको संविधान 2072 दिएको जुन अधिकार समावेशी यो समावेशी समानुपातिक त्यो अधिकार छ, त्यसलाई कुण्ठित गर्नका निम्ति अब ल्याउन खोजेको भनेर पनि भनियो छ।
समानुपातिका कुराहरू
जस्तो संविधान संशोधन गर्न अहिलेको दुई दलको सरकार संविधान आवश्यक परे संविधान संशोधन पनि गर्नुपर्छ भनेर एउटा बुँदामा राखेको हुनाले त्यसैलाई इस्यु बनाएर यिनीहरू पश्चगमनतिर जान थाले भन्ने एउटा आरोप लागेको छ। त्यो होइन, त्यो
होइन, गरेर देखाइदिनु पर्यो नि त यस सरकारले।
कार्यान्वयनका क्रममा अप्ठ्यारो भएका बुँदाहरू कतिपय भाषागत त्यो अब अहिले त हजुरले ल्याउनु होला, अध्यादेशको कुरा पनि ल्याउनु होला, अहिलेको जल्दो बल्दो विषय होइन।
हो,
त्यो अध्यादेशमा के छ भने सङ्घीय संरचना अनुसार भाषागत सुधार गर्न पर्ने हुन्छ।
त्योभन्दा पनि एउटा कुरा चाहिँ म फेरि किन जोड्न चाहेँ भने सांसदतिरै फर्किन किन चाहेँ भने सांसद समयमा उपस्थित हुँदैन, समयसम्म बस्दैनन्, भत्ता प्रचारलाई हाजिर लाउनको लागि मात्रै आउँछन् भन्ने खालको आरोप पनि छ। हो।
यो आम सांसदहरूलाई त्यसो भनेर आरोप लगाउन मिल्दैन। कतिपय काम विशेषले जिल्ला जाँदा अथवा अर्को कार्यक्रममा दोहोरिँदा तेरिँदा त्यसो गरेर अब आफ्नो त्यहाँ त्यस दिन विधेयक छलफल र पास गर्न पर्ने, बहुमत पुर्याउन पर्ने छैन भने काम विशेषले एकाध सांसद बाहिर निस्किएको घटनालाई लिएर बिरामी भएका बेलामा जस्तो एकदम सख्त बिरामी छ, त्यहाँभित्र एसीमा बस्न सक्दैन अनि त्यहाँ जान पर्यो अनि कतै बसेर अध्ययन अथवा आराम गरिरहेको कुरा विषयलाई लिएर कतिपय सांसद हाजिर भएनन् भन्ने विषयलाई लिएर आम 275 प्रतिनिधि सभाका 275 सांसदलाई ब्लेम लगाउन मिल्दैन।
यो ब्लेम मात्रै हो, मर्यादित आफ्नो काम कर्तव्य बुझेका सांसदहरू पनि छन्।
अनुशासित सांसद पनि हुनुहुन्छ नि, मर्यादित काम कर्तव्य बुझेका, समय पालना गर्ने, आचार संहिता पालना गर्ने, प्रतिनिधि सभा राष्ट्रिय सभाले बनाएको त्यो नियमावलीको आचार संहिता भित्र रहेर गर्ने मर्यादित रूपमा बोल्ने सांसदहरू हुनुहुन्न। उहाँहरूलाई ओझेलमा पारेर एकाध सांसदको कुरा गरेर अनि संसद प्रभावकारी भएन, अनुशासन भएन, हाजिर गरेर हिँडे, भत्ता पकाए पचाए, कोरम पुगेन, यस्ता कुरा गरेर नराम्रा कुरा गरेर जनतालाई नराम्रा कुरा
संसदको कोरम पुगेन, संसदको गरिमामाथि आँच पुर्याउनु भएन।
गरिमामाथि आँच पुर्याउन मिल्दैन।
अब अध्यादेशमा टेकौँ है त।
हस्,
यो अध्यादेश किन ल्याएको तपाईँहरूले?
यो अध्यादेश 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 भनेर यो हेर्नु नाइ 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 नाइ, मैले तपाईँहरूले चलाएको बहस पनि सुनिरहेको छु।
तपाईँहरू फस्नुभयो, नराम्ररी पछारिनु भयो नि त अध्यादेशमा, होइन?
अनि फस्नुभयो भने सरकार फस्यो भनेर जुन सरकारलाई फस्यो तपाईँहरूले भन्न मिल्दैन, सरकारलाई फसाउँछौँ भनेर लागेका केही तत्त्वहरू अहिले सरकारले, मैले तपाईँलाई भनिहालेँ नि, यो संविधान नेपालको संविधान तपाईँहरूले देख्नुभएको छ।
हजुर।
नेपालको संविधानमा तीन तहको सरकार छ। तीन तहको सरकारले आफ्नो अधिकार र कर्तव्य पालना गर्ने क्रममा अन्यलता रहेका र पुराना कानुनमा सङ्घीय संरचना अनुसारका शब्द छैनन्। कहीँ अञ्चल भनेको छ, कहीँ के भनेको छ, होइन? त्यस्तो त्यस्तो भाषागत कुराहरू मिलाउन पर्ने धेरै कुरा त त्यो अध्यादेशमा भाषागत कुरा, शब्दका कुरा, सङ्घीय संरचना अनुसार भाषा संशोधन गर्न पर्ने कुराहरू छन्, धेरै कुरा। मैले अब एक दुईवटा बाहेक अब मेरो सरोकारका विषयहरू मैले अध्ययन गरेको छु, जस्तो नागरिकता विधेयक राम्रो गरी अध्ययन गरेको छु, सञ्चार विधेयक अध्ययन गरेको छु, यस्ता यस्ता कुराहरू मैले विधेयक गरेँ
हजुर, सञ्चार मन्त्री हिजो मात्रै बोल्नु भएको छ नि फेरि, होइन?
हो बोल्नु भएको छ।
के हो खास त त्यो एउटा विधेयक ल्याउँछु सञ्चारको क्षेत्रमा भन्नुभएको छ नि उहाँले, श्रमजीवीको पक्षमा।
अनि ल्याउँदै हुनुहुन्छ। त्यसलाई चाहिँ एउटा र्युमर फैलाएर अनि यो सरकारको विरोध गर्नका निम्ति सरकारले, मैले अहिले नै भनिसकेँ, धमिलो पानीमा माछा मारेर पेट भर्ने बानी पल्केकाहरूको लागि जनताको हितमा छ।
अध्यादेश देश र जनताको लागि हो त्यसो भए?
यदि जनताको हितमा नभएका कहीँ कतै बुँदा रहेछन् भने प्रतिस्थापन विधेयक आउँछ सदनमा, त्यसमा हामीले संशोधन हाल्छौँ, बकाइदा छलफल गर्छौँ।
तर तपाईँहरू त पास गर्न नसक्ने स्थितिमा पुग्नुभयो नि त, राष्ट्रिय सभामा सङ्ख्या पुगेन।
किन किन त्यो सहमति हुन्छ राष्ट्रिय सभामा। अब केही होइन, केही सांसदहरू, केही दलका सांसदहरूले हुबहु पास गर्न हुँदैन, खास गरी भूमि विधेयकमा हुबहु पास गर्न सकिन्न, संशोधन भयो भने पास गर्छौँ भन्नुभएको छ।
मधेसवादी दलले हो त्यहाँ आपत्ति जनाए, विपक्षको कितामा उभिए।
केही त्यस्ता बुँदा दफा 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 केलाउँदै जाँदा कहीँ कतै संशोधन गर्न पर्ने, संशोधन गरेर पास गर्न पर्ने ठाउँ रहेछ भने प्रतिस्थापन विधेयकमा संशोधन गर्ने गरी सहमति खोज्न सकिन्छ, खोज्दैछ दल।
तर यति लामो समय भइसक्यो, खोइ त सरकारले सकेन नि।
होइन, त्यो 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 60 दिनभित्र भनेको छ संसदमा पेश गरेको, त्यो मितिसम्म निरन्तर रूपमा बहस छलफल भइरहेको छ, सहकार्य भइरहेको छ।
अब सरकारमा रहेका साना दलले पनि खुट्टा उचालिसके, हामी चाहिँ यो अध्यादेशमा साथ दिँदैनौँ भनेर छवटामा एउटामा होइन आपत्ति जनाए।
त्यो यस्तो
अब कसलाई साथमा लिने त तपाईँहरू? अब
त्यही त म भन्दैछु। त्यो भूमि विधेयकको सवाललाई लिएर सरकारमा भएको दलले यसलाई विचार गर्छौँ भन्नुभएको छ, सिधै विरोधमा उत्रिन्छौँ भन्नुभएको छैन। एउटा कुरा के भने मैले अहिले भने 18 महिना सरकार स्थिर किन हुन सकेन भने तेस्रो तहको दलले पहिलो र दोस्रो दलका पार्टी बाहिर बसेर तेस्रो दलले सरकारको नेतृत्व गर्ने परिस्थिति आयो नि। यसलाई म्याजिक नम्बर भनेर भन्नुभएको थियो नि पूर्व प्रधानमन्त्रीले, म्याजिक नम्बर। जस्तो अल्पमतमा भएका दुई चारजना सङ्ख्या भएका दलका साथीहरूले आफ्नो दलले त्यहाँ समर्थन जनाउँदा आफ्नो भारी मत त्यो मतको भोल्युम बढाउनका निम्ति पनि केही समय निर्णय नगरेर पर्खाइमा पर्ख र हेर को अवधारणाले विचार गरिरहेको हुनुपर्छ।
अध्यादेश झन् सरकार बलियो बन्नुपर्ने ठाउँमा कमजोर बन्यो, सरकार काहीँ ढल्दैन कि भन्ने खालको टिप्पणी आछ के।
अनि होइन, अध्यादेशले सरकार नै टिप्पणी आएछ, टिप्पणी कस्ता आधारमा आउँछ मैले अहिले त भने त जनताले कानुन पाउँछन्, छिटो छरितो ढङ्गले कानुन बनेपछि जनताले काम पाउँछन्, सजिलै काम गर्न पाउँछन्, उत्साहित हुन पाउँछन् भन्ने कुरा जनताको पक्षमा कानुन आयो भने जो जो दलले आफ्नो पालामा राम्रो काम गरेर जनतालाई प्रभाव पार्न नसकेकाहरूलाई त जलन भएको छ त बाबा।
ए, विपक्षीलाई जलन भयो,
त्यस कारणले यो अध्यादेशको बढी विरोध भएको। अध्यादेशमा विरोध गर्न पर्ने कारण केही म देख्दिनँ। संविधानको प्रावधान अनुसार अध्यादेश ल्याइएको छ, त्यो अध्यादेश सदनमा पेश हुन्छ।
बेमौसमी बाजा होइन, चाहिएको थियो अध्यादेश हामीलाई।
सुन्नुहोस्, पेश चाहिएको थियो, पेश हुन्छ। पेश भइसकेपछि प्रतिस्थापन विधेयक आउँछ। विधेयकमा हामीले दफावार छलफल गरेर यदि जनताको अहितमा रहेछ, यदि नेपालको अहितमा रहेछ, संविधान विपरीत रहेछ भने तिनी बुँदा हामीले संशोधन गर्छौँ। सत्ता पक्षले पनि त संशोधन हालेर छलफल गर्न सक्छौँ नि त। विपक्षीहरूलाई त झन् प्रशस्तै समय छ, बोल्न पाइन्छ सचितादी, तर अफवाह र गलत प्रचार गर्न पाइँदैन, कुप्रचार गर्न पाइँदैन।
हजुर, कुप्रचार चाहिँ गर्यो त्यसो भए।
कुप्रचार गर्ने यो संस्कृति राजनीति संस्कृति होइन। नेपालमा राजनीति सँगसँगै असल संस्कृतिको विकास गर्नुपर्छ। सामाजिक सद्भाव भड्काउने अनि शान्ति सुरक्षा खलबलाउने अनि तथा नाम बोल्ने यो चाहिँ नेपाली संस्कृति होइन। एकले अर्कालाई राजनीति बिगार्न खोजियो, अझ बिग्रिएको छैन।
राजनीति बिग्रियो नेपालको, हेर्नुहोस् त, एकले अर्कालाई आक्षेप लगाउने, सम्मान छैन, सद्भाव छैन, तपाईँले भने जस्तै भाइचारा छैन, मेलमिलाप छैन, एकले अर्कालाई कसरी हुन्छ छिया छिया पार्ने, चिरा चिरा पार्ने।
हो हो यो राजनीति त्यसरी विकसित भइरहेको हुनाले यसलाई, यो राजनीतिलाई अलिकता संस्कारिक राजनीति बनाउनका निम्ति कानुन बलिलो बनाउनुपर्छ।
अहिलेको राजनीति त्यसरी विकसित भइरहेछ नि।
जुनसुकै देश, म भर्खरै यो म कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको तर्फबाट भुटानमा 3-4 दिन त्यहाँ कार्यक्रममा भाग लिने मौका पाएँ र प्रधानमन्त्रीजीको चाइना भ्रमणको क्रममा पनि त्यहाँ भ्रमण दलको सदस्य हुने मौका पाएँ।
हजुर,
त्यहाँबाट मैले देखेको के हो भने त्यहाँको कानुन, त्यहाँका जनताले निर्विवाद ढङ्गले कानुन मान्छन् के। कानुन भनेपछि देशको कानुन र राष्ट्रियता भनेपछि यस्तो सम्मान साथ मान्छन् कि हामीले आफ्नो राष्ट्रियताप्रति धावा बोल्छौँ,
हाम्रो त कानुनकै धज्जी उडाइएको छ, कानुनकै उल्लङ्घन गर्छौँ हामी।
राष्ट्रियताप्रति धज्जी उडाइएको छ अनि कानुनको अपमान गर्छौँ। संविधानभित्र रहेर त्यो सदनमा छिरेका छौँ अनि त्यही संविधानको विरोध गर्छौँ।
यो कोबाट भएको छ भन्नुहोस् त? त्यसो भए
अब भएको छ, मैले ABCD भन्न परेन, तपाईँले जनताको तर्फबाट भएको छैन।
जनताको तवरबाट त भएको छैन, कि जनताको पहुँचमा त छैन।
जनताको प्रतिनिधित्व गरेर सदनमा यही संविधान, यो संविधानमा टेकेर आउने हामीलाई संविधानको विरुद्ध बोल्ने अधिकार छैन।
तपाईँहरू आफै संविधान बनाउनुहुन्छ, संविधानको धजी तपाईँहरू आफै उडाउनुहुन्छ, उल्लङ्घन त्यही भएको छ नि त।
हामी उडाउँदैनौँ, हामी सबैले उडाइरहेको छैन त कसले
ल, एमालेका सांसद कार्यकर्ता सबैले संविधान पालना गर्नु त सबैले गर्छन्।
गर्छन्, गर्छौँ, हामी पनि गर्छौँ।
हामीबाटै सुरुवात गरौँ न, मबाटै सुरुवात गरौँ न, त्यो माथिबाट भएन के।
होइन, मबाटै सुरु गर्ने, मबाटै सुरु गर्ने।
कानुनको अपमान गर्ने, कानुनलाई खिचीचुरुटी गर्ने, कानुनलाई धजी उडाउने, कानुनलाई चाहिँ होइन यता उता गर्ने त पहुँचबाट शक्तिबाटै भएको छ नि त।
होइन, भएछ एक हात कतिपय ठाउँमा, होइन, कतिपय ठाउँमा दुरुपयोग भयो होला, कतिपय ठाउँमा दुरुपयोग भयो त त्यो व्यक्तिले गर्यो त बाबा, कुनै सबैलाई मुछ्न मिल्छ र?
दुरुपयोग त शक्तिबाटै भाव हो नि त।
कुनै व्यक्तिले मैले गल्ती गरेँ, भने त मलाई समात्न पर्यो कि म व्यक्तिलाई समात्न पर्यो?
तपाईँ एमालेको सांसद हो नि त, मान्यज्यू हो नि त,
हो, म नेकपा एमालेको सांसद हो। म नेकपा एमाले यहाँ सदनमा पुर्याउँदा मैले गरेको जति पनि कमी कमजोरी, सार्वजनिक व्यक्ति हो म।
तपाईँ सार्वजनिक व्यक्ति हो।
सार्वजनिक व्यक्ति बोल्नु भनेको दल बोल्नु हो अनि जनताको प्रतिनिधि बोल्नु हो।
हो,
त्यसकारण हामीले बोल्दाखेरि ध्यान दिनु पर्यो, संविधानको उल्लङ्घन गर्नु भएन, कानुनको उल्लङ्घन गर्नु भएन र कानुन बनाउने कुरामा छिटो छरितो ढङ्गले फास्ट ट्र्याकमा गरिएका काम हेर्नु न, समितिमा छलफल दफावार छलफल पठाउँदाखेरि अहिलेसम्म सङ्घीय संरचना बनेको यत्रो वर्षसम्म निजामती विधेयक पास नहुँदा कुन हालत छ?
त्यो त कति लाज मर्जो छ, तपाईँको मुखबाट सुनिसकेका छौँ हामीले, हेर्नुहोस् त।
विद्यालय शिक्षा विधेयक पास हुनु त्यो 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 सुन्नु न, त्यो समितिमा छलफल गर्दा एकजना दुईजना कोरम पुर्याउन पर्ने व्यक्ति कोरम नपुर्याइदिएर अड्काइदिने, अनि एउटा विधेयकका दफामा छलफल गर्ने कुरा छ, अर्को इस्यु राजनीतिक इस्यु ल्याएर मिसाइदिने। त त्यो विषयगत समितिलाई मिनी संसद भनिन्छ।
भाँड भैलो गरिदिने है
त्यो मिनी संसद भनेको हो गहन रूपमा छलफल गर्नका निम्ति गरिएको व्यवस्था हो। त्यो व्यवस्थामा अरू राजनीतिक इस्यु नल्याइकन जनताका इस्यु र कानुनका इस्यु मात्रैमा छलफल गरे हुँदैन।
खिचडी। हाम्रो एजेन्डै त्यही हो त, मुद्दा त्यही हो हाम्रो।
एजेन्डा त्यही हो। अनि एजेन्डा बाहिर गएर साथीहरूले बहस गर्न खोज्दाखेरि ढिला सुस्ती भएको कारण त्यो, त्यसकारण फास्ट ट्र्याकबाट जनतालाई राहत दिनका निम्ति अहिले केही अध्यादेशहरू आएका छन्। त्यसमा पनि भूमि विधेयकमा धेरै प्रश्नहरू उठाउनु भएको छ। किनभने नेकपा एमालेको प्रधानमन्त्री, भूमि व्यवस्था मन्त्री नेकपा एमालेको भएको हुनाले र उहाँले ल्याएको हुनाले सबै एमाले जस लिन्छ भन्ने अर्थ हो। त्यो अव्यवस्थित बसोबास, सुन्नुहोस्, अनि अब त्यो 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 अनावश्यक त्यो विवादमा ल्याउन खोज्नु जरुरी छैन।
कतै गिरिबन्धु टेस्टले घुसाइन्छ भन्ने पनि छ क्या जनतालाई।
जनता जुन अव्यवस्थित बसोबासमा भूमिहीन जनता, गुठी पीडित जनता, जति पनि पीडित जनताहरू छन् नि, ती जनता एमालेका मात्रै हुन् र। अनि त्यो लाल पूर्जा वितरण गर्दा अनि त्यो भूमि आयोगले एमालेका कार्यकर्तालाई मात्रै दिन्छ र दिन मिल्छ र?
एमालेको कार्यकर्तालाई मात्र दिँदैन,
यदि त्यहाँ त्यस्तो भएछ, त्यहाँ बेमान भएछ भने त त्यति बेला प्रश्न उठाउनुहोस् न। त्यति बेला काखा र कोल्टो देखियो भने जनताले आवाज उठाउन पाउँछन्, कहीँ पनि काखा कोल्टो गर्न पाउँदैन।
अन्याय कसैलाई हुन दिँदैन एमाले,
होइन, मेरो सरकार भए पनि, मेरो सरकारले, मेरो दलको सरकार भए पनि जनतालाई अन्याय र काखा र कोल्टो गर्न मिल्दैन, गर्दैन। र अहिलेको सरकारको नेतृत्व यति प्रतिबद्ध तर परिपक्व छ कि
सरकार पनि ढल्दैन।
परिपक्व छ, ढल्दैन। यति परिपक्व, हेर्नुहोस् न, विश्वले हेरिरहेको छ। केपी शर्मा ओलीको नेतृत्व भइराख्दा त्यत्रो भूकम्पको विपत्ति कसरी पार लगायो, नाकाबन्दी कसरी पार लगायो। नेपाली जनताले खुट्टा नहल्लाउ केपी ओली, हामी नुन र पानी खाएर बस्न तयार छौँ भनेर ढाडस दिएका होइन नेपाली जनताले।
तर अस्तिको मुसलधारे वर्षामा त जनताले सरकार भेटेन नि त, अस्ति भर्खर दसैँमा आएको।
अनि मुसलधारे वर्ष होइन, त्यो पनि ट्रोल बनाइयो, त्यो ट्रोल बनाइयो। जहाँ जहाँ अव्यवस्थित ठाउँमा सूचना दिएको छ, यति घन्टाभित्र यहाँ बाढी आउनेछ, यहाँ यस्तो हुनेछ, पानी आउनेछ, सतर्क रहनुहुनेछ भनेर रेड लाइन दिएको छ, सबै कुरा दिएको छ, सूचना आएको छ। सूचना आउँदा आउँदै हामीले नेपाल सरकारले दिएका सूचना समयमा फलो नगर्ने, अनि नेपाल सरकारले बनाएका कानुन पालना नगर्ने, अनि सतर्क नहुने, अनि त्यो कुरा पालना गर्न पर्यो त बाबा। सूचना
भनेपछि 7 महिनामा सरकारले धेरै उपलब्धि गरेछ।
अहिले त विज्ञान र प्रविधिले कसैलाई पनि गुमनाममा राखेको छैन कि। भूकम्प पनि एउटा भूकम्प बाजा नबजाइकन आउँछ भन्छ नेपाल, भूकम्पको प्राकृतिक प्रकृति हो।
प्राकृतिक प्रकृति भनौँ न, बाढी पहिरो भूकम्प
अब बाढी पहिरो पनि बाजा बजाएर आउँदैन, तर अहिले मौसम अनुमानले धेरै कुरा मिलाउन थालेको छ, सत्य तथ्य भएको छ।
हो।
बाढी आउँदैछ, यो बहाव बढ्ने खतरा रहेको छ, त्यतिन्जेल यति बजेदेखि यति बजेसम्म त्यो क्षेत्रमा सुरक्षित रहनुहोला भनेर म्यासेज आउँछ त। त्यो म्यासेज हेर्न पर्दैन, अनि सतर्क हुनु पर्दैन। अनि यो कुरामा पनि त ध्यान दिउँ न हामी पनि त।
ठिक छ। अहिलेको जल्दो बल्दो इस्यु भनेको पाथिभरा केबल कारमा अहिले हेर्नु त कर्फ्यू जारी छ, मान्छेहरू लडाइँ लडाइँ कुटाकुट भएका छन्, बागाबाग छ।
अब त्यो छ, त्यो के कारणले भएको छ, त्यसमा पनि अब
तपाईँकै एमालेका सांसदज्यूमाथि प्रश्न खडा भएको छ नि त, उहाँले आफ्नो श्रीमतीको नाममा भएको जग्गा बेचेर
भएको छ, त्यो अनुसन्धान हो, सरकारले गरोस् के गरोस्। म अब अहिले म त्यो केबुल कारतिर जान्न, किनभने म त्यहाँ पाथिभरा पुगेको छैन, त्यहाँको भौगोलिक स्थिति मैले अब गरेको छैन।
किन जवाब पर्दैन।
त्यो क्षेत्रका हाम्रा माननीयहरू, जिम्मेवार माननीयहरू हुनुहुन्छ। हाम्रो पार्टी सचिव योगेश भट्टराईजी त्यही क्षेत्रको हुनुहुन्छ, बोलिराख्नु भएको छ। निश्चय पनि त्यहाँका जनताको अहितमा काम हुँदैन, हुन दिनुहुन्न। जनताका प्रतिनिधिहरू त्यहाँ साक्षी हुनुहुन्छ। त्यसलाई पनि एउटा अफवाह बनाएर फैलाएर, र्युमर फैलाएर जनतालाई भान्ने, एउटा जातीय मुद्दामा भान्ने, जातीय मुद्दा उठाएर एउटा नेपाली जनता बहुजाति, बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक एउटा संस्कृति छ नि, एउटा विविधतामा एकताको संस्कृति, विविधतामा एकताको संस्कृतिलाई भाँडेर त्यही संस्कृतिमाथि खेलेर राजनीति गर्न चाहने तत्त्वहरू सलबलाइरहेको अवस्था म देखिरहेको छु।
जनताका छोराहरू कुटिएका छन्, जनताका छोरा बीचमा त्यसलाई साम्य पार्नु पर्दैन, सरकारको दायित्व होइन।
र साम्य पार्ने सरकारको दायित्व हो। छलफल गर्छ, प्रदर्शनकारीहरूसँग छलफलको आयोजना गर्छ, अगाडि बढाउँछ, गर्दैछ। त्यसलाई धैर्य गर्नुपर्छ। हरेक कुरालाई नेगेटिभ कोणबाट प्रचार गरिनु हुँदैन। म त निरन्तर भन्ने गर्छु, सकारात्मक सोचौँ, राम्रा कुरा पनि देखाउँ। नेपाल गरिब देश होइन, हाम्रो चिन्तन गरिब भयो। चिन्तन गरिब भएको हुनाले र एनजिओ आइएनजिओको नाममा विदेशबाट जुन डोनरहरूले पैसा खर्च गर्ने मौका पाए नि, नेपाललाई एउटा कार्यथलो बनाएर पैसा खर्च गरेर खर्च गर्ने ठाउँ पाए, त्यो ठाउँ पाएर नेपाललाई गुण लगाउने अनि धार्मिक मिसयुज गर्ने अनि धार्मिक सद्भाव भड्काउने अनि अब यहाँको आन्तरिक एकता, नेपाली साना छौ, गरिब छौ, बहादुर हौ, भाइ हौ भनेर उनीहरूले गिराउने मौका पाए।
युज नेपालीलाई गिराउने, तिमीहरू सानो छौ होइन, भाइ भन्ने होइन,
त्यसबाट हामीले पाठ सिक्नुपर्छ।
यो सरकारले उठाउँछ त?
त्यसबाट पाठ सिकेर यही ओलीको सरकार हो कि नाकाबन्दीमा पनि शिर ठाडो गरी नेपाली बनाएको नेतृत्व भनेको नेकपा एमालेको नेतृत्व हो।
सार्वभौम सत्ता राष्ट्र
त्यो पनि चान्चुने होइन।
चान्चुने होइन,
उहाँले यो देशलाई झुक्न दिनुहुन्न। मलाई लगायत विश्वास छ, विश्वले विश्वास गरेको छ, नेपालले विश्वास गरेको छ।
विश्वास छ, विश्वास गर्नु पर्यो, भरोसा गर्नु पर्यो हामीले।
नेपालमा अझै पनि विदेशी चलखेलमा सञ्चालित केही व्यक्तिहरू परिचालन भएर उहाँको विरुद्धमा उहाँलाई फेरि पनि कमजोर बनाउन सकिन्छ कि, फेरि पनि कतै अलमलाउन सकिन्छ कि भनेर कुचेष्टा गर्दैछन्। त्यो कुचेष्टा हो, दिवा सपना हो। यो सपना, त्यो सपना पुरा हुन हामीले दिँदैनौँ।
अब तपाईँहरूको ल ठिक छ, अब अर्को प्रसङ्ग भनेको तपाईँहरू जरा अभियानमा लाग्नु भएको छ होइन?
हो, जरा अभियान भनेको
के हो यो जरा अभियान भन्ने? कहिले ग्रासरुट भन्ने, कहिले मिसन 84 भन्ने, अहिले जरा अभियानमा पुग्नु भएछ तपाईँहरू।
हो, हामी अहिले जरा अभियानमा पुगेका छौँ। जरा भनेको के हो भने कुनै पनि बिरुवा लगाइसकेपछि जरा बलियो गरी भुइँमा टेको भने माथि बिरुवा राम्ररी सबलिन सक्छ, फल दिन सक्छ।
भनेपछि काङ्ग्रेसले रुख भन्छ, तपाईँहरू जरा भन्न थाल्नुभयो त्यसो भए?
हो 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 हो। अनि त्यो जरा फैलाइसकेपछि माथि राम्रो गरी डाँठ हाल्छ। डाँठ हालेपछि हाँगा फैलाउँछ, राम्रो फक्रेर फुल्छ, फक्रेर फुलेको मलजल पाएको बिरुवाले राम्रो फल दिन्छ।
यही हो जरा अभियान भने।
र पिरामिड जस्तो नभए जो यस्तो तल तल फराकिलो माथि साँघुरो हुँदै गएको त्यस्तो खालको साङ्गठनिक संरचना बनाउनका निम्ति र हिजो बिहान सरकारमा रहँदा या प्रतिपक्षमा रहँदा राजनीतिक चुनावी लहरमा अल्मलिँदा जनताका कहीँ कतै गुनासाहरू, जनताप्रति गरेका प्रतिबद्धताहरू कहीँ कतै कमी रहे कि, कतै जनतामा पुग्न सकिएन कि, अनि जनताका प्रतिनिधि हामी जनताका घरमा जनताका गुनासा सुन्न जान भ्याएनौँ कि, कहीँ कतै सहरमुखी भयौँ कि, सुविधामुखी भयौँ कि, अब त्यो कुरालाई जनताका गुनासाहरू के छन् त?
हस्,
एमालेबाट निर्वाचित भएका जनप्रतिनिधिहरू तिनै तहमा कार्यरत अहिले जनप्रतिनिधिहरू प्रतिको जनताको गुनासो के छ, अनि आम जनताको आकर्षण कता छ, अब हामी कता हिँड्नुपर्छ भनेर सिंहावलोकन गर्नका निम्ति। सिंहको सिंहावलोकन भनेको अलिकता अगाडि जान्छ अनि पछाडि फर्केर यसरी हेर्छ अरे के सिंहले, हामी कहाँ छौँ भनेर, म कहाँ पुगेँ भनेर हेर्छ।
हामी कहाँ छौँ भनेर। हस्
त्यसकारण हामी सीमावलोकन, हाम्रो पार्टी सङ्गठन पार्टी जीवनमा सीमावलोकन गर्दै यो 82-83मा सङ्गठनलाई दह्रो गरी निर्माण गरेर कार्यकर्तालाई सैद्धान्तिक वैचारिक रूपले बहस गर्न सक्ने कार्यकर्ता निर्माण गर्दै अनुशासित र प्रतिबद्ध राष्ट्रियताप्रति प्रतिबद्धता जनाउन सक्ने, सबभन्दा राष्ट्रियताप्रति देशलाई माया गर्ने जनताको विचार माझ्नका निम्ति हामी अहिले जरा अभियान अथवा जनतासँग जनसङ्गठन कार्यक्रम भनेर माघ फाउन चैत 3 महिने अभियान लिएर हामी जरासम्म गएका छौँ।
हस्
म सङ्घीय संसदमा भएको हुनाले, यता विधेयक अधिवेशनमा छलफल गर्ने भएको हुनाले मैले अहिले यता भूमिका खेलिरहेको छु।
हस्
मेरो भूमिका पनि बेला बेलामा सदन स्थगित हुन्छ, म जिल्लामा पुग्छु, म जनतासँग पुग्छु, कार्यकर्तासँग पुग्छु। हामी निरन्तर लागेका छौँ। हामी हाम्रो दल नेकपा एमालेको हितमा मात्रै होइन, समग्र नेपाली जनताको हितमा नेपालको सार्वभौम सत्ता जोगाउँदै राष्ट्रियता र राष्ट्रिय स्वाभिमान जोगाउनका निम्ति प्रतिबद्ध छौँ, प्रतिबद्ध हुनेछौँ। र हाम्रो नेकपा एमालेको श्रद्धेय अध्यक्षले नेतृत्व गरेको सरकार त्यो बाटोमा हिँड्दैछ।
हस्
त्यसमा सम्पूर्ण जनताहरूको साथ चाहिएको छ, समर्थन चाहिएको छ। यो समर्थन प्राप्त गर्न सक्यौँ भने हामीले देश बनाउन सक्छौँ।
हस्
विदेशी डोनरहरूले पैसा खर्च नगरे पनि मेरो देश म बनाउँछु भनेर अगाडि बढ्न सक्छौँ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद यहाँ बोलाएर मेरा विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभएकोमा यो माउन्टेन टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद सहित अझै उत्तरोत्तर जनताका दबेर रहेका आवाजहरूलाई उठाई जनतामा सकारात्मक सन्देश सम्प्रेषण गर्नका निम्ति सफलता मिलोस्, यही शुभकामना दिन चाहन्छु।
हस् हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका नेता तथा सांसद हुनुहुन्थ्यो बिजुला रायमाझीजी।
हस्त नमस्कार।
उहाँसँग विशेष गरी अहिले सांसदको विषयमा निकै बहस चलिरहेको छ, नेपालका सांसदले किन कानुन बनाउन सकेनन् भनेर त्यो विषयमा पनि सोधीखोजी गरेका थियौँ अनि सरकार अध्यादेश लगायतका सेरोफेरोमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।